सबै पक्ष राज्यका द्वन्द्वकालमा रहेका सबै पक्ष मिलेर हामीले 2072 सालमा संविधान जारी गरेको कुरालाई पनि मानस पटलमा राख्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यतिखेर अझै चाहिने यो के भन्छ विवाद समाधान समिति, उच्च समिति के भन्ने थियो माननीय रमेशज्यू, त्यस्तै एउटा थियो। त्यसको चाहिँ नि संयोजक त बाबुराम भट्टराईजी हुनुहुन्थ्यो पार्लियामेन्टमा। भनेपछि त्यसतर्फ पनि म एउटा इतिहासमा एकपल्ट फर्केर हेर्नका लागि डाक्टर साहबले विनम्र अनुरोध गरे हो है। त्यसो भएकाले हामी सबै मिलेर त्यत्रो संविधान बनाइसक्यौँ भने अब यो चाहिँ नि एउटा टिआरसी बिलका सन्दर्भमा चाहिँ नि फेरि एकपल्ट त्यो उदाहरण हेरेपछि छर्लङ्ग हुन्छ भनेर मैले निवेदन गरेको हुँ। त्यसैले चाहिँ नि बहिष्कारै गरिहाल्छु, not of डिसिसनै लेखिहाल्छु भन्ने कुरा डाक्टर साहब यो चाहिँ नि मैले अनुरोध, विनम्र अनुरोध गर्ने हो मैले हार्दिकताका साथ, फेरि त्यही पनि होइन, त्यो हार्दिकताका साथ मैले अनुरोध गर्न चाहेँ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ त्यो ठाउँबाट यो ठाउँमा आइपुगिसकेका छौँ र त्यसो भएको कारणले यति कुरा यस सन्दर्भमा निवेदन गर्न चाहेँ र यसमा हामी छलफल गरेर अगाडि बढ्ने हो र शीर्ष नेताहरूसँगको पनि चाहिँ नि हामी छलफल गर्दै चाहिँ नि साइड बाई साइड छलफल गर्दै पनि अघि बढ्ने नै हो। अप्ठ्यारो पर्दाखेरि सोध्ने न हो, अप्ठ्यारो पऱ्यो भने छोराछोरीले बाबाआमालाई सोध्छ नि त कहिलेकाहीँ, किन लजाउनु पर्यो, तर निर्णय यही समितिको हुन्छ, यही समितिले टुङ्ग्याएर अघि बढ्छ।